24 घण्टा सामाजिक सञ्जालमा रवि लामिछानेको गीत गाउँदै अनि घन्टी बजाउँदै हिँड्ने ज्वाला सङ्ग्रौला, तपाईँहरूले नाम सुन्नुभएकै छ। सामाजिक सञ्जालमा छरपष्ट उनका पोस्ट मिनेट मिनेटमा रवि लामिछानेको बारेमा आइरहने गर्छन्। उनको जन्मस्थान र उनको घर झापा हो, तर उनी अहिले जापानको कार्ड होल्डर हुन्। तपाईँहरूलाई जानकारी गराउँछु, यता ध्यान दिनुहोस् है। अब चाहिँ ज्वाला सङ्ग्रौला सुदूरपश्चिमको अछाम जिल्लाबाट उनी पिछडिएको वर्गबाट, त्यो कोटाबाट उनी चुनाव लड्ने भएकी छिन्। त्यताबाट नपरे पनि उनी महिला क्लस्टरबाट उनले उम्मेदवारी दिने भएकी छिन्। उनले नागरिकता पनि लगिसकेकी छिन् अछामबाट है। सुन्नुहोस् है, अब पिछडिएको वर्ग त्यो अछामको हो कि ज्वाला सङ्ग्रौला हुन् जो जापानको कार्ड होल्डर हुन्? के तपाईँहरूलाई अचम्म लाग्दैन त्यो जापानबाट आएर पिछडिएको वर्गको कोटा खोजिदिने? त्यो पिछडिएको वर्ग त अछामको होला नि, अनि महिला पनि अछामकी होलिन् नि, जसलाई अछाम जस्तो विकट ठाउँ र त्यहाँको बारेमा जानकार होस् न। जापानमा बसेर अथवा झापामा बसेर उनले अछामको बारेमा के बुझेकी छिन्, उनी अछाममा के गर्नेवाली छिन्, त्यही बोल्नेवाली छिन्, दुई चारवटा मिठा कुरा अनि सामाजिक सञ्जाल रङ्गाउनेवाली छिन्। तर उनलाई अछामको पीडा, दुःख, अछामको समस्या उनलाई केही पनि थाहा छैन र उनले अछामको एउटा पिछडिएको वर्ग संसदमा आउनेवाला छ, सरकारमा आउनेवाला छ, उसले त्यहाँको कुरा राख्ला कि ज्वाला सङ्ग्रौलाले त्यो व्यक्ति आउनै नदिने, त्यहाँको पिछडिएको वर्ग, त्यहाँकी महिलालाई संसदमा आउनै नदिने योजनाबद्ध तरिकाले उनले चाहिँ त्यहाँको नागरिकता लगेर पिछडिएको वर्गबाट उनी चुनाव उठ्ने। त्यो जापानमा बस्ने पिछडिएको हुन्छ कि अछाममै बस्ने पिछडिएका हुन्छन्? अचम्म लाग्दैन तपाईँहरूलाई? सक्दो यो भिडियो सेयर गरिदिनुहोस् र रासोपाले यस्तै थुप्रै त्रुटिहरू गरेको छ।